ताली ताली। हाम्रा सम्माननीय उपन्यासकार डाक्टर ध्रुवचन्द्र गौतमज्यूबाट चिन्ता र अलमल उपन्यासको लोकार्पण भइसकेको छ। भइसकेको कुरा यहाँ हिन्दूहरूका गहना हाम्रा काली बाबाज्यू, जसको हामीलाई व्यग्र प्रतीक्षा थियो, उहाँ हाम्रो यस कार्यक्रमको शोभा बढाउनको निमित्त आइसक्नु भएको छ र प्रमुख अतिथिको आसन ग्रहण पनि उहाँले गरिसक्नु भएको छ। उहाँप्रति फेरि पनि हार्दिकतापूर्वक सम्मान प्रकट गर्दछौँ। हिन्दू अधिराज्य की, हिन्दू अधिराज्य की, हिन्दू अधिराज्य की। असाध्यै पवित्र छ। यसको निमित्त हाम्रा काली बाबाज्यूलाई, सम्माननीय काली बाबाज्यूलाई हार्दिक हार्दिक सम्मान प्रकट गर्दछौँ। त्यसै गरी अब यस प्रोग्रामलाई ढिलो नगरिकन छिटो छिटो अघि बढाउनको निमित्त मैले को बारेमा विश्लेषणको लागि लेखक दिनबन्धु अर्यालज्यूलाई हार्दिक अनुरोध गर्दछौँ। चिन्ता र अलमल उपन्यासको बारेमा विश्लेषणको निमित्त दिनबन्धु अर्यालज्यूबाट।
सभापतिज्यू, समादरणीय काली बाबाज्यू, जसले धर्म र संस्कृतिको लागि अनि हवलदार चाहिँ विपुल मारिएको छ, त्यो लडाइँमा देशको रक्षाका लागि लडेर उसबाट छोरा जन्मेको छ, त्यो छोराको लागि चिन्ता छ, छोराको आमाले उसलाई बाउलाई देखाउन पनि अप्ठ्यारो परिरहेको छ। विकृति विसङ्गतिहरू र हत्या हिंसाहरू आएको छ। साहित्य समाजको दर्पण हो। त्यो दर्पणले के हुन्छ भने हामी पूर्वतिर हेर्छौँ भने त्यो दर्पणले हामीलाई पश्चिमतिर देखाउँछ। केही सुधार गर्ने कुरा, केही आशय।
दीर्घराज प्रसाईजीको यी दुईटा किताबको बारेमा छोटकरी प्रकाश परिसकेको छ, बाँकी अरू प्रकाश पनि पर्नेछ। मैले अलिकति तिनवटा वाक्य मात्रै बोलेर आफ्नो कुरालाई टुङ्ग्याउन चाहन्छु। पहिलो वाक्य हो दीर्घराज प्रसाई बारेमा। दीर्घराज प्रसाईको सबैभन्दा मनपर्ने एउटा मलाई मनपर्ने सिद्धान्त के हो भने दीर्घराज प्रसाईजीको राष्ट्रवादी सोच र विशाल नेपालको सोच, अनि त्यो सोचमा उहाँको बाल्यकालदेखि आजसम्म यथावत रूपमा कहिल्यै विचलन आएको छैन, कहिल्यै बोली फेरिएको छैन, कहिल्यै सिद्धान्त फेरिएको छैन, कहिल्यै उहाँको किसिमको गर्नुभएको छैन। यतिसम्म राष्ट्रवाद हुनुहुन्छ कि विशाल नेपालको पक्षमा उहाँ बिहा गर्नुभन्दा अगाडि त्यो कुरा बिहा गरेर जन्मेको छोराको नाउँ र छोरीको नाउँ टिस्टा र सतलज काँगडा राख्नुभयो। अब यो चाहिँ राष्ट्रियताको प्रतीकको रूपमा आएर अहिले भएका अब जुन उपन्यासको बारेमा चाहिँ पूर्व मन्त्रीजीले चर्चा गरिसक्नुभयो, म त्यसैलाई दोहोऱ्याउन चाहन्न। त्यस उपन्यासमा भए जस्तै अहिलेका नेतालाई हेर्नुभयो भने त्यो नेताले चाहिँ 50वटा रूप बदलिसकेका छन्। आज बोलेको दिउँसो फरक बोल्छ, बेलुकी अर्कै बोल्छ, आज मित्र अर्कै छ, भोलि शत्रु अर्कै छ, भोलि मित्र अर्कै छ। त्यो यो लथालिङ्ग तालाको राजनीतिमा चाहिँ कुन सिद्धान्तको हो, कुन पार्टीको कुन सिद्धान्त हो, केही छैन। उहाँको एउटो सिद्धान्त त्यस बेलादेखि आजसम्म निरन्तर छ। त्यो सिद्धान्त एउटा मानेर बस्ने मान्छेलाई मैले मान्छे भन्छु। नेपालका दललाई मैले मान्छे भन्न छाडेको छु, किनभने दलको कुनै सिद्धान्तै छैन, दलका नेताको कुनै सिद्धान्तै छैन। अब यस हिसाबले दीर्घराज प्रसाईजीको परिचय मैले यतिमा दिएँ। उहाँ विशाल नेपालको पक्षधर हो, राष्ट्रवादी हो, राष्ट्रमा कहिल्यै सिद्धान्त नबदल्ने हिन्दू अधिराज्य नेपालको अभियन्ता पनि हो। त्यसको लागि मैले छोटकरीमा उहाँको परिचय एउटा वाक्य भनेको मैले नेपाल हिन्दू अधिराज्यभित्र हिन्दू अधिराज्य किन हुन्छ भने वैदिक सनातनी धर्म शासन व्यवस्था पनि त्यो चाणक्यले पनि व्याख्या गरेका छन्। शासन व्यवस्था पनि वैदिक शासन व्यवस्थालाई जोड दिएको हुनाले वैदिक शासन व्यवस्थाका आउनेमा त्यहाँ स्वत राज संस्था आउँछ। त्यो राज संस्था हुनाले हिन्दू अधिराज्यको कुरा यहाँ चर्चा आएछ। हस्, धन्यवाद यहाँलाई।
ओम ओम ओम। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतां स्तवन्तु देवैस्तवै वेदैः सङ्गपदाक्रमोपनिषद्रैः गायन्ति हंसामगा। ध्यानं वस्य तद्गतेन मनसः पश्येम श्याम योगिनो ये शान्त न विदो सुरासुरगण देवाय तस्मै नमः। सर्वप्रथम अध्यक्ष महोदय, मञ्च उपस्थित रहनुभएका गण्यमान्य विद्युतागण, मातृशक्तिया, भद्र मातृशक्ति, भद्र पुरुष, विद्वान समाज, आज अति सुख र यो अनेकौं अनेकौं दिशा, प्रणाली, शासन, प्रशासन यस्ता विडम्बनादेखि दिक्क र भयानक पीडा वेदना हुँदै दीर्घराज प्रसाईजीले हिन्दू अधिराज्य नेपालको इतिहासको बीचमा उहाँले एक लेख आउने पिँढी, विगत पिँढी र सबै विद्वान समाज और युवा युवतीहरूलाई शिक्षा और नेत्र खोल्नको लागि उहाँले यस्तो एउटा पुस्तक उहाँले चिन्तन गरेर लेखिबक्स्यो। त्यो मात्र नभएर आज दुईवटा पुस्तकका यहाँ हाम्रा हातमा परिराखेका छन्, जसले काङ्गडा और टिस्टाका नाममा बच्चा पैदा गरेर उहाँले यस्तो देशभक्तिता उहाँले देखाइबक्स्यो। उहाँलाई सत सत नमन र कोटि कोटि वन्दना म गर्न चाहन्छु। सूर्यमा ताप छ, आगो छैन। आगो भए जलाएर संसार खाक गर्दथ्यो। चन्द्रमामा दाग छ, कलङ्क छैन। त्यस्तै दीर्घराज प्रसाईजी हुनुहुँदो रहेछ भन्ने यस पुस्तकद्वारा देखाइदिन गयो और सम्झमा पनि आयो। व्यक्ति बुद्धिजीवी विद्युता उहाँ जबै समाजले हेरिदिइबक्सेला दीर्घराज प्रसाईको यो योग्यता, उहाँले गरेको कामलाई, लेखलाई बहुत बहुत धन्यवाद गर्दै म आज आफ्नो वाणीको विश्राम दिन्छु। जय देश, जय नरेश। भगवान पशुपतिनाथले सबको कल्याण गरून्, मङ्गल गरून्। धन्यवाद।
ख्यातिप्राप्त काली_बाबाज्यू र मञ्चमा रहनुभएका विषय विज्ञहरू सबैमा, सञ्चारकर्मी सबैमा मेरो चाहिँ हार्दिक नमस्कार गर्दछु। र समय धेरै गइसकेको हुनाले गर्दाखेरि म लामो बोल्न चाहन्न, छोटकरीमा म बोल्न चाहन्छु। सबभन्दा पहिलेबाट त यो गरिमामय पुस्तक दुईटा पुस्तकमध्ये र यो पुस्तकको लेखकको बारेमा म छोटकरीमा के भन्न चाहन्छु भनेदेखि अब पुस्तकहरू लेखिसक्नु भएको छ र उहाँले चाहिँ दैनिक सा गएर टाइप गऱ्यौँ, दीर्घराज प्रसाईं मात्रै टाइप गऱ्यौँ भने उहाँले लेख्नु भएको गरिसक्नु भएको छ। त्यसमध्येमा म किताब हिन्दू अधिराज्य नेपालको इतिहास सम्बन्धी पुस्तक लेख्नु भएको छ र पुस्तक लेख्नु भएको छ। त्यो पुस्तकमा हाम्रो नेपाल राज्य अक्षुण्ण तरिकाले अगाडि बढिराखोस् भन्ने मनोकामना उहाँले गर्नुभएको छ। किनभनेदेखि हाम्रो नेपालको सिमाना पौराणिक कालमा केही समय अगाडिसम्म 200 वर्ष अगाडिसम्म हाम्रो नेपालको सिमाना पूर्वमा टिस्टा, पश्चिममा किल्ला काँगडासम्म पुगेको थियो। तर अङ्ग्रेजको छलछापले गरेर चाहिँ हामीले हाम्रो देश चाहिँ अब वर्तमान नेपालमा आइपुग्यो।
र अब म दुईटा कुरा बुँदामा मात्रै भनेर म अन्तिम गर्छु। पहिलो बुँदा चाहिँ नेपाललाई हिन्दू राष्ट्र नेपाल भन्न सुहाउँछ कि सुहाउँदैन, एउटा कुरा यो म भन्छु। र त्यसपछि आएर हाम्रो नेपालको सिमाना पूर्वमा टिस्टा, पश्चिममा काँगडा के कारणले पुगेको छैन, कसका कर्तुतले पुगेको छैन, दुईटा कुरा मात्रै म भन्दछु। अघि म के भन्दछु भनेदेखि हाम्रो नेपालको नाउँ हिन्दू राष्ट्र नेपाल हुनुपर्ने हो कि नपर्ने हो। तपाईँहरूलाई म एक्जाम्पल दिन्छु। पाकिस्तानले के भन्छ, इस्लामिक स्टेट अफ पाकिस्तान भन्छ। अर्को बङ्गलादेश भन्छ, इस्लामिक स्टेट अफ बङ्गलादेश भन्छ। भनेदेखि हिन्दू स्टेट अफ नेपाल भन्न किन नहुने? त्यस कारणले गर्दाखेरि यो कुरो हामी सबैले मनन गर्नुपर्छ। दीर्घराज प्रसाईले लेख्नु भएको जुन अहिले किताब विमाेचन भएको छ त्यसले पनि यही कुरा अङ्कित गर्छ गरेर चाहिँ उहाँले अगाडि बढाउनु हुनेछ भन्ने म शुभकामना प्रकट गर्दै
दुई शब्द बोल्नुहुनेछ फेरि।
हवस् भन्दै म फेरि काली_बाबाज्यूले फेरि बोल्नुहुन्छ भन्ने कुरा आयो। म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
सदा सर्वदा राजा कहिल्यै पूर्व हुँदैनन्, जन्मगत राजा, त्यो राजा पूर्व हुँदैनन्। हाम्रो धर्म थैलामा पैसा लिएर गएर सब्जी किने जस्तो होइन। नेताले आफ्नो स्वार्थको लागि गयो धर्म हिन्दू राष्ट्र भन्दा त्यो गएको छैन, त्यो हाम्रो भ्रम हो। भ्रमलाई हामी सुधारौँ। हाम्रो राष्ट्र कायम छ, हाम्रा राजा आज पनि छन्, भोलि पनि छन्। श्रीपेच उनले राजाले जनताको नासो के गर्छौ लो राख भनेर दिएको मात्रै हो। त्यो श्रीपेच हाम्रो शिरमा राजाको श्रीपेच आज पनि छ। जनतालाई त्यो सुरक्षाले राख, त्यो सुरक्षित रहोस् भन्नको लागि मात्रै दिएको। राजा पनि छन्, श्रीपेच पनि छ, हिन्दू राष्ट्र पनि छ, यसमा कोही सन्देह छैन। र नेताहरूले भने भन्दै यस्ता नेता कति आए कति गए, विदेशी शासन यहाँ चल्दैन। नेपालको नेपाली शासन, राजाको शासन चल्दछ। म यति भन्दै जय देश जय नरेश, धन्यवाद।
तपाईहरूलाई सभापतिको आज्ञाबाट अब म सभा विसर्जन गर्छु। बाहिर केही खानेकुरा छ गुरुबाट हामीलाई जुन आशीर्वाद भएको छ राजसंस्थाले हिन्दू।